म यता हेर्छु।
एकचोटि उताको रोकिदिनु पर्यो।
सरोकार टेलिभिजन।
एकछिन जान दिनु न। 4 दिनदेखि अब आजसम्म आइपुगेको।
ए एकछिन भन्नु है, त्यहाँ भाँसिनुहुन्छ तपाईँ, एकछिन रोकिनु, उताबाट आउनु दिनु एकछिन। पालै पालो गर, पालै पालो। जुत्ता झुकिएर रहेछ, अब भाँसिन्छ। देवराज काभ्रे। देवराज।
जाने मान्छेले।
एकछिन रोक्नु पर्यो, एकछिन त्यहाँ रोकौँ, रोकौँ, उता रोकौँ।
ए भाइ,
यहाँ आउनु जति रोकौँ, अरू उता एकछिन भन्नुहोस् तपाईँहरू, पर एकछिन भन्नुहोस्, पर चाहिँ पर रोक्नुहोस्। यति आएको चाहिँ आउनुहोस्, यति।
म लेखनाथ नेउपाने।
कहाँबाट आउनुभयो तपाईँ?
म झापाबाट आएको।
झापाबाट।
कालाढुङ्गा भन्ने ठाउँमा चाहिँ यति बिजोग छ, हाम्रा सामुन्ने लगभग 10वटा घर बगाएर लग्यो, कहीँ मान्छे लग्यो, त्यो गन्ती मन्ती छैन।
तपाईँ झापाबाट आउँदाखेरि चाहिँ पहिलोचोटि कहाँ रोकिनु भयो?
हामी कालाढुङ्गा भन्ने ठाउँ, खुर्को ढुङ्गाभन्दा यता।
कालाढुङ्गा ठाउँमा। अनि के भयो त्यहाँ भन्नु न त्यो बेला।
सर, दुईपट्टिबाट खोला आयो, रोसी र अर्को खोलो। अनि खोलो काट्दै काट्दै भन्छ माथि पनि पहिरो आयो। एउटा स्कुल रहेछ त्यहाँ, शान्ति बुद्ध भन्ने त्यहीँ त्यसैलाई त्यो खोल्न लगाएर त्यहीँ आश्रय लिएर 5000 मान्छे त्यहाँ बस्यौँ। 2 दिनसम्म पानी पिउन पाइएन र भोलिपल्ट सेना र पुलिस पुगेर डोरी टाँगेर खोलो तरेर हामी हिजो बिहान 6 बजी हिँडेको मान्छे भगुन्डे बेसी आएर बल्ल खाना खाने काम भयो।
खाना खानुभयो आज?
भगुन्डे बेसीमा तपाईँको यति त्यहाँको मेयरलाई धेरै धेरै फुलको माला लाए हुन्छ, उहाँले चाहिँ हजारौँ हजार व्यक्तिलाई चाहिँ खुवाउने औषधि उपचार सब काम गर्नुभएको छ र त्यो माथिको भेरमा 8-10 जना सेना पुग्नु भएको छ, नभए त्यहाँ ठुलो दुर्घटना हुन्थ्यो।
त्यो काला ढुङ्गाबाट यो ठाउँसम्म आइसक्दाखेरि जस्तै अब यो बाटोको अवस्था के छ अलिकति बताइदिनु।
सर यस्तै यो यहाँ जुन छ यो त एकदमै यो त स्वर्ग हो, यो स्वर्ग, ए यो स्वर्ग, योलाई के तपाईँ ए ज्यानको उँधो पहिरो गइरहेको छ, माथिबाट आइरहेको छ, बिचबाट हिँड्नु परेको छ, माथि पहाड चढ अनि तल झर, यति कम त बिजोग छ, कति मान्छे बाटोमा चाहिँ खुट्टा भाँचिएर बसिरहेका छन्।
यतिको यो दलदलै स्वर्ग।
यति यस्तै नाजुक अवस्था छ कि त्यो भनेर यहाँ व्याख्या गर्न साध्य छैन। यो सम्झिँदा पनि अब म जतिको मान्छेलाई पनि काइल लाग्छ भने
अब काठमाडौँबाट यो बाटो हिँड्न खोज्नेहरूको लागि के सन्देश दिन चाहनुहुन्छ?
मलाई लाग्छ अब तपाईँ एक वर्षसम्म यो बाटो नआउनुहोस्, अब एक वर्षसम्म यो बाटो बन्नेवाला छैन, त्यो पनि एकदमै द्रुत गतिमा गयो भने, नत्र भने काहीँ बाटो भन्ने काहीँ नाम निशानै छैन। ल रोड भनेको के अरे तपाईँको भगुन्डे बेसीबाट यहाँसम्म छ, त्यहाँबाट पर पुलसम्म छ, त्यहाँबाट उता भनेको रोड भन्ने तपाईँले काहीँ देख्न पाउनुहुन्न, लगभग खुर्कोटसम्म, त्यहाँबाट उताको अपडेट हामीलाई छैन। त्यहाँसम्म चाहिँ तपाईँले बाटोको नाम निशाना देख्न पाउनुहुन्न। ल है, धन्यवाद। ल ल ल यो रिपोर्ट माथि पुर्याइदिनु होला, म लेख्न नेउपाने।
हजुरको नाम भनिदिनुहोस् न।
दुईटा कुरा चाहिँ लास हिलोमा लडेको र बाउले गालीको चाहिँ लास।
तपाईँको नाम चाहिँ?
दिलीप थापा मगर।
वान वे गर्नु पर्यो, वान वे,
म ज्योति अधिकारी।
वान वे गर,
म ज्योति अधिकारी।
ए ल ज्योति बहिनी है त।
वान वे गरौँ, वान वे।
एकछिन बढ्नु पर्यो, फेरि यता छिर्दैन डबल।
One way.
एक मिनट, एक मिनट, यो
एक मिनट बस्नुहोस्, अस्ति त्यो धेर छ यहाँ मान्छे।
एकैछिन है, एपिएफ को टोली गएपछि अनि पठाउनु उताबाट। ल तपाईँहरू सबै यो लाइन लगाइहाल्नु है, अरू यहाँ भएको जति उता जानेहरू। त्यसपछि उतालाई दिनुपर्छ प्रायोरिटी। यहाँ धेरै थाकेको छैन, उताको मान्छे थाकेको छ नि होइन।
जिन्जी सिधीमुला सबै मान्छे जति नेपालको सिधीमुला भइसक्यो अब। मान्छे सबै मरिसक्यो अब।
यताबाट बाटो चल्छ अरे भनेर हिँडेर हिजो काठमाडौँबाट गएको, उता बाटो जान नसकेर हिजो मेरो मम्मी 5 बजे नै डेथ भइहाल्नुभयो। अनि उता पनि जान सकिनँ। अब जे होस् उता मरिहाल्नुभयो भनेर म यता आएको।
बाँचेर आइयो हजुर, बाँचेर आइयो है।
यहाँसम्म आइयो।
गाह्रो छ है बाटो एकदमै।
तर हामीलाई उहाँ मूलकोटा आपत परे बेला सरकारले उद्धार गर्नु पर्थ्यो, गरेन है।
एकदम ठिक छ होइन? ल ठिक छ, रमाइलो छ।
यसको लागि चाहिँ घोर आपत्ति छ, निन्दा छ।
ए तपाईँ
घोर निन्दा गर्दछु।
घरमा गएर
हामी मेक्सिको आइपुग्यो, अब अमेरिकातिर लाग्यो।
भिडभाड कति
मान्छे अमेरिका छिर्न 75 लाख तिर्छ भन्छ, हामीले त 75 रुपियाँ पनि तिरेन।
कति मान्छे छन् अझै?
400-500 छ,
छन् 400-500 अझै छन्, आइराखेका छन्।
तल 400-500, उताबाट आउनु त 1000 2000 होला नि, 1000 2000 1000 मान्छे छ नि अझै।
खाना खाँदै आउँदैछ।
जान जान अब उता माथि माथि
गाडी पाइन्छ त्यो माथि।
ऊ पऱ्यो होइन भित्तातिर।
बाँच्यौँ है बाँच्यौँ।
कहाँबाट आउनुभयो दिदी?
3 दिनपछि झापाबाट।
झापाबाट। अनि कुन ठाउँमा आएर फस्नु भएको थियो?
हामी कुन ठाउँमा फसेको रे? त्यो के अरे डम्फु डाँडा, डम्फु डाँडामा सबै गएको त्यहाँदेखि।
कम्प्युटर।
डम्फु बगाएको, तिन तले घर बगाएको, मान्छे बगाएको, कति घन्टा अस्तिदेखि हिँडेको।
ए कति हिँड्नुभयो, कति घन्टा हिँड्नुभयो? अस्ति हिँड्दै हिँड्दै हुनुहुन्छ। ल
पुरै उकालो मरेर बाँचेको हामी, मरेर बाँचेको, मरेर।
अब यहीँ माथिबाट गाडी पाउनुहुन्छ अब।
हस् हुन्छ, धन्यवाद। मेरो नाम सीता। सीता के हो? सीता तामाङ।
सामान बोकेर यसरी त प्लान गर्नु
यो बाटो अलिकति ट्र्याक गऱ्यो भने म तपाईँलाई
दसैँमा त बाटो खुलेन।
भाषण
अलि यहाँ तल बस न, उठ्याएर मान्छेहरू।
ए रविला त मर्यो है, वास्तै छैन।
अब बाँच्नु बोल्नु अब गाह्रो छ। दिदी चाँडै गएर एनटीमा हालिदिइहाल्छ है, मलाई भन्दै थियो बनाइदिनु पऱ्यो भनेर। अब के भन्छ देवराज छ यस्तो यस्तो भएको छ भनेर मान्छेको ल्याएको छ क्या, भस्टोहरू मिलाएर हाल्थ्यो गाह्रो। के के झऱ्यो विदेशी गाह्रो बिचरा। जाउँ देवराज, जाउँ बाउ, यहाँ आउँदै यहाँ।
यो भाँचिन्छ त, यो भाँचिन्छ।
ठाउँसम्म हामीलाई ट्राभल गराइदिनु भयो है, त्यसको लागि एकदम धन्यवाद छ। अनि हाम्रो आर्मीहरूले नि रेस्क्यु गरिराख्नु भएको छ। अब हामीलाई के रेस्क्यु गरिहाल्न पऱ्यो। यो बाटोको ट्र्याकहरू अब नदी गरेको ब्लकेजहरूमा अब मान्छेहरूलाई यताउता गर्नु पऱ्यो होइन, त्यसको लागि चाहिँ सम्म छिटो के मान्छे उहाँ मरिसक्यो एम्बुलेन्समा। हिजो एउटा मान्छे मरेको ल्याइरहेको थियो भन्दा मैले त दुईवटा मान्छे मरेको देख्ने पटक्कै होइन। अब एक्ज्याक्ट मेरो घर पोखरा हो। ल है, अर्कोजनालाई पनि
स्थानीय सरकारले धन्यवाद।
सेवा है बाबु, आइपुग्नु भयो।
भाइ
ल बहुत दुःख पाउनुभयो, एकदमै स्वागत छ है हजुरलाई, एकदम दुःख पाउनुभयो है।
अलि त्यहाँ आउँछ नि, अलि उता हिँड्नु न, हाम्रो पुलिस अब गइसक्यो।
ठिक छ, यहाँ साइडमा ठिक एकैछिन।
ल ल ल,
अब त गाडी पाइहाल्नुहुन्छ तपाईँहरूले। कहाँबाट कुन ठाउँदेखि आइराख्नु भएको छ?
म चाहिँ है अहिले चाहिँ हामी अस्ति शुक्रबार चाहिँ सिन्धुलीबाट आएको हो। सिन्धुलीबाट आउने क्रममा चाहिँ रोसीको त्यो कलभर्ट बगायो भन्ने सुनियो, त्यहाँ रोकियो, त्यहाँ एक रात बसियो, भोलिपल्टसम्म खुल्छ भनेर त्यहाँ बसियो। तर भोलिपल्ट बिहानै हामीलाई त्यहाँ एक्सकाभेटरहरू बगाएको अनि त्यसपछि क्रसरहरू बगाएको देखियो। त्यसपछि हामी चाहिँ अब यताबाट बाढीले पेलिरह, यताबाट पहिरोले पेलिरह, 400-500 600जना मान्छे गाउँ खोज्दै माथि गइयो। त्यहाँ अब त्यो गाउँको करम्ब डाँडा रोसी गाउँपालिका वडा नम्बर 11 को करम्ब डाँडाको स्थानीयहरूले हामीलाई सबैले 500-600जनालाई त्यो राति खाना खुवाउनु भयो। हिजो बिहान चाहिँ ओर्लियौँ 11 बजीतिर, त्यो खोलाहरू तरियो। अनि त्यसपछि चाहिँ हिँड्दै हिँड्दै लगभग होइन बाटो चाहिँ यहाँबाट मङ्गलटारसम्म पुग्दा उताको थाहा भएन, एक ठाउँमा त देखेको थियो, मङ्गलटार पुग्दासम्म चाहिँ यहाँबाट लगभग 15-20 ठाउँमा चाहिँ बाटो छैन कि
अनि मतलब के छ, कतिको समस्या भोगिरहेछन् यात्रु?
समस्या छ। त्यहाँ 5-6 हजारजना अझै छ होला है। अब खानेको सबभन्दा मेन अहिले सबभन्दा सुरुमा रेस्क्युहरूले चाहिँ त्यहाँ मङ्गलटारमा चाहिँ खानेकुराहरू पुऱ्याइदिनु क्या सुरुको फेजमा है।
त्यो पुऱ्याइदिनु पर्ने अवस्था देखिन्छ है।
ल है, हामीलाई हतार छ कि पोखरा पुग्न।
यताबाट यो पानी पानी भएबाट हिँड्ने।
यो।
ए दाइ बरु तान्नु हो, यता तान्नु के मान्छेहरू
तान्नुपर्छ।
तान्नु के बरु, मान्छे निस्किन्छ होइन उता।
तान्नु के साँच्ची डुबिसक्यो मलाई चाहिँ तान्नु है।
अमेजनको जङ्गलको भन्दा नि खतरा छ यो।
ल म त डुबिसकेँ हौ। ल
यहाँ चाहिँ अलिक माथि यहाँ गरिरहेको।
दुःख पाउँदैन होइन बिचरा।
नकराउनु पनि किन नकराउनु, कस्तो दुःख झमेला भइरहेको छ हो।
हजुर।
शुक्रबार बिहान म नाइट चढेँ।
ए कहाँ यता तपाईँ कता उता घर जाँदै हुनुहुन्थ्यो यहाँबाट?
मेरो बिरामी चाहिँ सुत्केरी गराउनु बुहारीमा थापा थलीमा।
हजुर।
अनि बुहारी सुत्केरी गराएर एक हप्ता बसेर म अस्ति शुक्रबार कोठामा ल्याएर राखेर म चढेँ, म आएको हो कि भाइ।
हजुर।
अस्ति शुक्रबार बिहान गाडी चढेको, म 12 बजी यहाँबाट हिँडेको, राति नै धन्न बाँचेर आएँ। त्यो खोला बाटो त हेर्दा मलाई केले बचाएर ल्यायो।
ल जाउँ, छिटो जाउँ, छिटो जाउँ।
जाने
गाह्रो है। कुन ठाउँमा पुग्नु भएको थियो तपाईँ?
त्यो भन्ने ठाउँमै मलाई थाहा छैन। त्यो
आज कति घन्टा हिँड्नुभयो?
आज त त्यो उयो के भन्छ नि, मलाई त भन्न आउँदैन भाइ। यो के भकुन्डे कि के भन्छ नि, त्यहीँबाट हिँडेको भाइ।
हजुर।
त्यही पनि त्यहाँबाट उहाँनिर गाडीमा ल्याइदिनु भयो। के बिजोग त्यो यो यो यस्तो यस्तो यो पाखा के हो आमा?
खतरा खतरा छ पहिरो।
योभन्दा त खतरा हो, डेन्जर भाइ। त्यो पहिरो मात्रै त होइन, त्यो खोलामा यता आयो, खोलाबाट झऱ्यो भने गयो, यत्रो यत्रोमा टेकेर आएको छु। त्यो त मैले जीवनमा म नदेखेको मान्छे हो कि, मलाई कसले के गरी मलाई बचाएर ल्यायो, म आफै छक पर्छु। मेरो साथमा एउटा भाइ हुनुहुन्छ उहीँ मेरो गाउँको, त्यो भाइले 3टा पोका मेरो बोकिदिनु भएको छ, उहाँले नै मलाई खाना दिनुभएको छ।
हस्।
अहिलेसम्म मलाई यहाँसम्म ल्याउनु त्यही भाइ।
क्लियर गर्न सक्छौँ होला?
हामीले आशा गरेको भकुन्डेसम्म हो होइन, त्यो आशा गरेको छु।
भकुन्डेसम्म क्लियर गर्छौँ।
अब हेरौँ के हुन्छ।
कतिवटा यस्तो जेसिबीहरू प्रयोग भइरहेछ?
अब 5वटा छ मेसिन, 5-6वटा छ मेसिन।
5वटाले काम गरिरहेछ। बिहान कुन कुन ठाउँको खोल्दै आउनुभयो?
हामी उता खोल्दै आएको माथिबाट, हिजो अस्तिको दिनदेखि नि, अस्ति खोल्यौँ, हिजो खोल्यौँ, अनि आज 3 दिन भयो।
खोल्दै आएको है। ए ए आए आए लिएर आए। अब यहाँ म्याटर जस्तो गरेर
मान्छे पठाउनु पर्यो।
कस्तो बेलामा आइपुगेछ यहाँ फेरि।
त्यही त हेर्नु, सकिँदैन झसिनु,
को छिर्छ नि, घुँडासम्म जान्छ हुँदैन त त्यहाँ।
ठिक होइन?
सकिँदैन।
यो त यो मिसिन भनेर यता बसौँ ल, चढ्छ चढ्छ मिसिन भनेर यता बसौँ ल।
ए आए आए लिएर आए।
हुँदैन।
मान्छे त्यो यति तपाईँको भकुण्डे बेसीबाट 3टा गाडीले बसले उतासम्म ल्याइदिइरहेछ कि खानासाना खुवाइदिनु।
भेडाहरू पनि भ्याभ्या गर्नु आमा त्यहाँ ल्याएको छ, यहाँ पनि माथि लानलाई खाना खोल्यो भने हामीले गरेर
यो डिस्टर्ब भयो कि छैन यार, यो 4 बजीसम्म सक्छ भने सक्दैन यार।
यहाँ माटो नारामा जान सकिन्छ र
साइडबाट ल्यायो।
ऊ त्यहाँ जाउँ। बाबा यसो भयो यहाँबाट लान्छ उसले अलिक भित्र।